ल म फेरि पनि आइसकेँ। आज हामी कहाँ जाँदैछौँ गाइजहरू?
Oscar
Oscar.
Oscar Oscar
Hello mister Basant, कहाँ जाँदैछौ अरे आज?
दाइ नमस्कार सबैजनालाई।
अस्कर जाँदैछौँ।
हामी अस्कर जाँदैछौँ, हाम्रो नेपाली रेस्टुरेन्ट, हाम्रो नेपाली दाजुभाइहरू सबलाई।
अस्करमा के गर्नु जाँदैछौँ? आज कसको इन्भिटेसनमा हामी अस्कर जाँदैछौँ?
वीरको इन्भिटेसनमा।
के गर्नु जाँदैछौँ?
हामी सेलरोटी खान जाँदैछौँ दाजु।
ल है, हामी चाहिँ आज चाहिँ हामी टक्क अस्करमा चाहिँ नेपाली रेस्टुरेन्टको भिजिट जाँदैछौँ।
माछासँग
चट्ट त्यहाँ गएर चाहिँ हामी टक्क वक एराउन्ड पनि देखाउने छौँ तपाईँहरूलाई होइन। अनि हल्का अनि साउहरूसँग गफ गरेर के छ त्यहाँको जनजीवनहरूको बारेमा टक्क हामी चाहिँ भ्लग बनाउने है त।
अस्कर
हुन्छ हुन्छ काली भाइ।
हुन्छ,
के छ त?
यहाँ चाहिँ हाम्रो ड्राइभर छ पुरा मधेसबाट, बङ्गाली साउदीमा गइरहेछ होइन,
बङ्गाली ड्राइभर हो, बङ्गाली
बङ्गाली ड्राइभर
बङ्गालीको साथी अर्को।
आफ्नै बुढालाई बङ्गाली ड्राइभर भन्दैछ दिदी फेरि।
ल है, हामी फर्दर जाँदैछौँ है त।
बाँच्ने छैन।
कसैले म्युजिक पोलिनेटर्सलाई सब्सक्राइब गरेको छैन भने बाई the way subscribe गरिदिनु होला है। हामी चाहिँ राम्रो राम्रो म्युजिक दिने पस्किने ट्राई गर्दैछौँ। कलाको सम्मान गर्नु होला, खालि चर्ती कला मात्र होइन केटाहरू। लाइक हानेर पनि फेरि अनलाइक गर्ने होइन, साह्रै चित्त दुख्छ है त।
अन्त यो चाहिँ के हो यत्रो ठुलो ठुलो?
भनिदियो नि त बसन्त भाइ, बसन्त भाइलाई देखाइदिए भनिदियो, बसन्त भाइले यस्तो दिन्छ।
दाइ यतापट्टिको यो के हो ठुल्ठुलो?
त्यति आइडिया छैन। यो चाहिँ बहराइनको सबैभन्दा ठुलो ओइल रिफाइनरी होइन दाइ?
यतापट्टिको चाहिँ बापको रिफाइनरी हो, यतापट्टिको लेफ्ट ह्यान्ड साइडमा।
यताको चाहिँ।
अनि यता राइट ह्यान्ड साइडमा चाहिँ यो चाहिँ अल्बा हो, यसलाई चाहिँ एल्युमिनियम प्रड्युस हुन्छ यहाँबाट बारेनले। अनि यो चाहिँ एसिया रिजनमा चाहिँ सप्लाई पनि हुन्छ, पर्टिकुलरली इन्डिया जान्छ यहाँबाट होइन। अनि यस एसियातिर पनि जान्छ, जस्तो जापानतिर जान्छ, इन्डोनेसियातिर पनि जान्छ। हाम्रोतिर एल्युमिनियम आउने पनि प्रायः अल्बाको one of the largest exporter हो बारेन एल्युमिनियमको है। उतापट्टिको प्लान्टमा चाहिँ अनि गाडीले छेकेछ, त्यहाँ चाहिँ ल्युब बेस ओइल प्लान्ट हो।
गाडीले छेक्दैछ छेक्छ।
त्यहाँ चाहिँ त्यो रबरको ग्रिजहरू बनिन्छ अनि ओरिङहरू बनिन्छ क्या। अब अस्करको यो लास्टको प्लान्टमा चाहिँ हामीले बनाएको प्राउड।
यो चाहिँ
यहाँको port line 5 6 I was involve, मैले पनि बनाएको, भेरी प्राउड। बसन्तलाई सोध्न त अब अस्करको बारेमा त अब
दाइ अस्करको बारेमा केही भन्नुहुन्छ?
सो हेलो गाइस, यो सबैभन्दा पहिला चाहिँ युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला भाइको अनि दाइको।
भाइको होइन यो त दाइको।
यो जुन भिडियो अपलोड भएको छ त्यही च्यानल सब्सक्राइब गरिदिनु होला सबैजनाले हेरेपछि इज्जतसँग।
लाइक गरेर फेरि अनलाइक गर्नु पनि पाइन्न।
अनि फेरि गुनासोहरू धेरै छ, कसैले रातभरिमा लाइक गरेर अनलाइक एकदम त्यहाँनिर पोलिटिक्स भइरहेछ भन्ने कुरा बुझेछ, त्यस्तो नगरिदिनु होला। अनि आज चाहिँ हामी अस्कर जाँदैछौँ, जहाँ चाहिँ एकदमै धेरै लार्ज नम्बर अफ नेप्लिज त्यहाँनिर बस्ने, काम गर्ने अनि हलचल एकदम ठुलो जमात छ नेपालीको त्यहाँनिर। अनि त्यही बिचमा चाहिँ हाम्रो एउटा नेपाली रेस्टुरेन्ट पनि छ हाम्रो वीर भाइको, वीरबहादुरको। अनि आज चाहिँ हामी काइन्ड अफ एउटा सरप्राइज भिजिट जस्तो चाहिँ हो। अनि कस्तो खानेकुराहरू कस्तो के कस्तो पाउँदो रहेछ, अनि नेपालीहरूको कस्तो जमात हुँदो रहेछ त्यहाँनिर, अनि त्यो एरियामा चाहिँ चाय पनि एकदम मिठो पाउँछ करक टी भन्ने कुराहरू सुनेको छ हामीले। अनि आज चाहिँ यसो फ्री टाइममा हामी सबैजना सो त्यो बाटोतिर त्यतातिर गएर अलिकति मुड फ्रेस हुने जमर्को गरेर चाहिँ हामी जाँदैछौँ त्यहाँ।
जाँदैछु।
सो we will see के पाउँछौँ हामी त्यहाँनिर। Will be back again
Thank you so much दाइ।
है त।
त्यसलाई
ओइ दे मेरो मुसी दे के भन्नु छ? निन्द्रा पुग्यो?
निन्द्रा पुग्यो। अब अहिले गीतहरू भनेको यस्तो राम्रो राम्रो छ, त्यस्तो गाउनु छोडेर निदाउने गीत गाइदिएपछि म पनि सुत्छु नि त।
यता कुरा गर नि त, यहाँको कुरा गर नि त, भन्नु म यता कुरा गर नि त।
कसले गीत गाउने निदाउने गीत कसले गाइदियो?
ल के छ त यतातिरको?
यतातिर चाहिँ म फर्स्ट टाइम जाँदैछु आजकल, अहिलेसम्म गएको छुइनँ। अब त्यहाँ गएर थाहा हुन्छ के कस्तो छ भन्ने।
ठिक छ ठिक छ।
अब यसरी कुरा यसरी बुझ्नुपर्छ। अघि भर्खर त्यत्रो हाइड्रोकार्बन इन्डस्ट्रिजहरू देखाएँ होइन, इन्डस्ट्रियलाइज भइरहेछ यत्रो।
हजुर
अब कम्पनी चलाउनलाई त मेन पावर चाहिन्छ, अनि आउने कहाँबाट भन्दा फेरि एसियनहरू नै हो प्रायः होइन, इन्डिया, पाकिस्तानी, बङ्गाली, नेपाली, सबै यिनीहरू नै हो नि त श्रीलङ्कन्सहरू।
हजुर
अनि त्यसमा यो एरिया चाहिँ पर्टिकुलरली डेजिग्नेटेड गरेको चाहिँ कस्तो भन्दा फेरि लो वेजेस वर्करहरूलाई राख्नुलाई एउटा बनाएको क्याम्प हो होइन। यो क्याम्पमा चाहिँ यो भित्रको आफ्नै एउटा इन्भाइरोमेन्ट छ क्या, छुट्टै खालके। अनि यहाँभित्र गएर आज यसो रमाउँ न त हामी भन्ने कुरो हो। आज हेरिदिउँ त होइन बसन्त, मजा आउँछ यसो हेरौँ उनीहरूको।
हो हो, किनभने यो एरियाबाट चाहिँ त्यति धेरै ट्राभल गरेर मानामा क्यापिटलतिर जान पनि सङ्घर्षै हुन्छ यहाँ बसेको। अब किनभने क्याम्पमा बसेर अनि टाइम पनि स्केड्युलहरू पनि मिल्दैन, अनि हार्डवर्क एकदमै हार्डवर्क अब गर्नेहरू मात्रै बस्छन् यतातिर चाहिँ।
घोडागाडीमा।
अनि त्यसले गर्दाखेरि यहाँको माहौलै अलिकति डिफ्रेन्ट छ। अनि एकदमै लेबर क्याम्प, ठुल्ठुलो क्याम्पहरू, अनि एभ्री फ्राइडे चाहिँ यहाँ चाहिँ बजारै जस्तो हुँदो रहेछ। सो यहाँको माहौल अलिक हेर्नु छ अनि घुम्नु छ भनेदेखि चाहिँ फ्राइडे आउनु पर्दो रहेछ। फ्राइडे चाहिँ एकदम मेला जस्तो सबैजना रमाउने, छुट्टीको दिन भेटघाट, कहाँ कहाँबाट आएर भेट्ने, गफ गर्ने, चिया पिउने, बाहिर बस्ने, पकाउने, खाने, फुटबलहरू खेल्ने, यस्तो कुराहरू चाहिँ धेरै एक्टिभिटिजहरू चाहिँ फ्राइडे हुँदो रहेछ।
And I think in a way we should be very proud of ourselves होइन। कन्ट्रीलाई सस्टेन गर्ने इकोनोमी हो। इकोनोमी कहाँबाट आउँछ भन्दा फेरि लेबर लले भनेको छ नि त, जब मान्छे काम गर्छ तब हेल्दी रहन्छ, कन्ट्री पनि हेल्दी रहन्छ भनेर क्या। अनि यत्रो मान्छेले काम गरिदिन्छ होइन, डेली गएर डेली बेसिसमा यो कन्ट्रीको इकोनोमी बुस्ट हुन्छ नि त, त्यसमा हाम्रो पनि कन्ट्रिब्युसन छ नि त।
हो
And we should feel proud क्या।
छ रेमिटेन्स।
यो कुरा चाहिँ सबै हामी नेपालीले जान्नु पनि पर्ने कुरा हो नि त है।
अनि पर्टिकुलरली लेबर भनेर चाहिँ हामी सबै लेबर हो नि त। लेबर भन्दाखेरि अब मलाई चाहिँ कसरी भन्नु मन लाग्छ भन्दा ग्राउन्ड वर्कर्सहरू या लो पेड लो वेजेस वर्करहरू भनेर भन्नु चाहिँ मन लाग्छ। नत्र त ओभरअल हामी सबै लेबरै हो नि यहाँनिर अर्काको देशमा काम गर्न आएको हामी है।
सबै लेबरै हो नि।
अब चाहिँ टक्क बिर्कोतिर जाँदैछौँ। कहाँ लग्दैछौ यो मधेसी भैया? हेलो भैया, किधर? अस्वाक फी सुनु फी मुस्किल। यो दिमाग खालीलाई के भन्छ?
मुख
ए माफी मुख।
मुख माफी एन्त मुख माफी
मुख माफी।
रास्ता माफी, रास्ता माफी।
अनि साँच्ची भन्दाखेरि मुख माफी भन्दा चाहिँ मुख भनेको जस्तो रहेछ, अरबीमा मुख भनेको चाहिँ गिदी रहेछ क्या।
इन्त गिरिरहेछ।
मुख माफी
इन्त मुख माफी।
आधा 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 फी आधा आधा।
सोही
हिँड हिँड रो सिधा रो।
ओके ओके, सिधा सिधा रो सिधा।
सिधा इनी मिनी
कोइस
सुधा बादन यमिन,
यमी।
ए दाइने भने
मो इसार यमिन
पर छ त सिधा।
सिधा।
म अरबीबाट
यताबाट भर्खर गाडी छिराएको थियो त
सिधा रो रो रो।
ऊ अगाडिबाट हौ
मैले।
माफी रास्ता है आदि।
ऊ
फेरि रास्ता सिधा।
सोही सोही सीधा बादन यमिन आधा ट्रक कमिङ, जीप ट्रक।
अस्वाक मुस्किल
ए भनेपछि दाइ तपाईँलाई अरबी
ए आना मुस्किल माफी कुल्लु सोही सोही जिन्दगी चलाऊ।
सोही सोही आयो।
फी कुत्ता देखो देखो कुत्ता कुत्ता आगे
आमामा पर्खिरहेछ कि हामीलाई।
कुत्ता
आमामा सानो
कुत्ता ग्याङ आधे ग्याङ फाइट।
ग्याङ फाइट गर्दैछ हो।
झोला यहीँ बसेको छ त यहाँ त।
Askar
आमामा यहाँ पनि सुतेर हेर्नु न ल कुकुरहरू Always gang fight
there is always gang fight.
आमामामा, यहाँ त के हो अनि के विधि?
हो।
कता हो?
कुकुरदेखि लिएर
यता हो। सिधा सिधा
सबैको यहाँनिर त ग्याङ फाइटै मात्र हुन्छ।
सिधा रो
रो स्ट्रेट
सिधा
यो चाहिँ के हो?
रो रो स्ट्रेट।
أنا माफी मालुम सिधा रो रो।
यो चाहिँ के हो?
म बार्किन।
हाम्रो गाउँले जीवन हाला स्वक सिधा रो मुस्किल फेरि मुस्किल।
انت मुख माफी।
कुल्लु सिधा कुल्लु सिधा।
ल फाइनल्ली हामी चाहिँ बिरदाईको नेपाली रेस्टुरेन्टमा आइपुगेको छौँ।
हो त्यहाँ रहेछ नेपाली घर
हो त्यहाँ रहेछ
ओ नेपाली
रेस्टुरेन्ट रहेछ।
नेपाली घर रेस्टुरेन्ट अस्करमा।
यहाँनिर रहेछ। ओ है, यस्तो ठाउँमा पनि नेपाली रेस्टुरेन्ट रहेछ यहाँनिर।
अब हामी चाहिँ गाडी पार्क गरेर त्यस पछाडि भित्र जान्छौँ है त।
वा है, तपाईँहरू सबैजना हेर्नुहोस्, यहाँ नेपाली घर रहेछ, रेस्टुरेन्ट।
यहाँको हुन्छ। कसको टायर फुस्केछ त पिन्दुरे?
नेपाली घर रेस्टुरेन्ट बलिरहेछ झलमल, अरू चाहिँ सबै बन्द रहेछ है।
हो
निस्किहाल्छ।
खै त सब्जी त हुनु न त अन्त। ल त
हजुर
के छ त अन्त आज किचनमा? किचनमा के छ?
किचनमा रोटी बन्नु
हाम्रो सेफ दाई हो। नमस्ते सेफ दाई।
उहाँ सेभ हो। नमस्ते, सुन्नु भएन?
ए ल ठिक छ। अन्त के छ आज स्पेसल खानेकुराहरू त टन्नै बन्दैछ जस्तो छ है।
स्पेसल त अब अलमोस्ट बनाइसकेर पनि खाइसक्यो नि आज।
हो, अन्त मेरो लागि चाहिँ जुस के छ त? अब म त पेप्सी हो मात्रै हो, खै हेरौँ न त के के छ ल, जुस देखाउनु ल।
बाहिर बाहिर
हो,
ए हाम्रो मेचमान आयो। कस्तो मुसी दामी भयो। काले भाइ बसन्त कस्तो छ? ए धन्यवाद वीर भाइ, दामी छ यार मेरो भाइ यार, लभ you यार, कस्तो मजा आयो यार, बब्बाल छ यार यो भुटन, दामी छ। मेरो भाइ धन्यवाद, क्या मिठो खाना खुलायो, thank you very much. के भन्नु छ त भन त भाइ, यता हेर्न खै त बत्ती पनि मरेछ।
धन्यवाद आउनुभयो। 35 किलोमिटर टाढाबाट आउनुभयो, धन्यवाद।
धन्यवाद तिमीलाई मेरो भाइ है, नेपालीहरू यहाँनिर राम्रो सेवा गरे यार, भाइले गरेछ, धर्म कमाएछ यार भाइ, मेरो भाइले।
आउँदै गर्नुहोस्।
ल thank you very much मेरो भाइ, ल वीर भाइ है। त्यति भन्दै हामी जाउँ। यहाँ चाहिँ के भएको?
विश्वकर्मा पूजाको उयो
यहाँ चाहिँ विश्वकर्मा पूजा हुँदो रहेछ है, हेरौँ है, विश्वकर्मा पूजा हुँदैछ। कति रमाइलो हेर त यतापट्टि,
झ्याम्की झ्याम डान्स।
झ्याल खेल त अलिकति। आम्मा। ल हेर त अलिकति भित्र लैजाउँ।
ल त झ्याम्की झ्याम।
मूर्ति पनि हो।
मूर्ति छ त।
ल
घुमाउ न।
गाडी आइरहेको छ हौ, जान्छ यहीँबाट हेर न, कस्तो घुमाउनु भनेर।
विश्वकर्मा पूजा नै, विश्वकर्मा बाबा की जय, अल हेल जय विश्वकर्मा बाबा की जय,
हेर म त
जय विश्वकर्मा बाबा की जय। ल है गाइजहरू, इन्जोय इन्जोय।
भिड पनि त्यहाँ पुगिसकेछ। हामी मात्रै टाढो उभिरहेको छौँ यहाँ।
वीर पनि त्यहाँ रहेछ, वीर
म चाहिँ के भन्छ,
अस्करको ट्रिप कस्तो भयो त कान्छा?
अस्करको ट्रिप एकदम अनएक्सपेक्टेड थियो, स्पेसली फुड चाहिँ है। हामीले अब त्यस्तो मिठो फुड पाउँछ भनेर सोचेको पनि थिएन होइन। फुड चाहिँ एकदम लास्टै मिठो थियो साँच्ची।
भर्खर मान्छ है नम्बर 1 बहराइनमा अहिलेसम्म मैले त्यस्तो खाना कहिले पनि खाएको
नेपाली रेस्टुरेन्ट होइन, नम्बर 1। जति पनि हामीले नेपाली रेस्टुरेन्टसम्म अहिले खाना खाएको थियो
दामी एकदम।
दामी।
त्यो मध्येमा चाहिँ सबैभन्दा राम्रो।
राम्रो थियो। ल है त्यो रिभ्यू गयो है त। ल हाम्रो वीर भाइलाई ल के छ बसन्त भाइ?
बसन्त
दाइ एकदम दामी है।
पाराले ढलेछ।
के
के अरे माछा फ्राई एकदम स्पेसल, अनि भुटन पनि एकदम दामी, नो त्यो स्मेल छैन केही छैन।
सिधा हो काले।
खानेकुरामा नो कमेन्ट्स, एकदम हाइली रिकमेन्डेड।
हो अनि अब लङ ड्राइभमा आयो अस्करमा होइन, मजै पनि आयो होला होइन। सबै enjoy, you guys are enjoying होइन? एउटा सो त एउटा राम्रो रमाइलो भयो नि होइन, एउटा family time
बब्बाल इन्जोय, बब्बाल इन्जोय दाइ।
रमाइलो
म यो मेरो दाँत निको भएपछि फेरि आउँछु दाइ।
and we got to know like different environment कस्तो हुँदो रहेछ होइन। हामी उता अब एउटा अर्कै इन्भाइरोमेन्टमा बसेको मान्छे यहाँ आएर। त्यति भन्दै आजको ब्लग यहीँ टुङ्गाउँछु। अनि यसो सब्सक्राइब हानिदिनु होला, लाइक साइक हानेर कमेन्ट गरेर यसो होसाउनु होला। के हो यार, लाइक हानेर फेरि फिर्ता लिने यो त।
लाइक हानेर चाहिँ अनलाइक गर्नु कहिले मिलेन है त्यो, कि त हान्दैन हान्नु, हानेपछि चाहिँ नहटाउनु के, हामीलाई पनि आश गरेर निराशा बनाइदियो हो त्यो गरेर चाहिँ।
त्यो चाहिँ कस्तो हो हो भने
त्यस्तो चाहिँ प्लिज नगरिदिनु होला, पुरै लाइक गरिदिनु होला, गर्नु मन छैन बरु पुरै नगरिदिनु होला।
मेरो बहिनीले भने त ल है, पोइन्ट टु नोट।
बेलुका हेरेको लाइक बढिरहेको थियो, बिहान हेर्दाखेरि लाइक घटिरहेको थियो, फेरि कस्तो खालको
त्यो यार फ्रीको लाइकमा पनि त्यस्तो कन्जुस यार भएन यार, यो साह्रै चित्त दुखेछ यार, साह्रै चित्त दुखेछ त, बेरै देखाएको।
रातभरि सोचेछ है, बेहोरा हो नि त्यो त, कन्जुस होइन दाइ, बेहोरै देखायो नि, बेहोरै हो त्यो त।
कसको काम होला जस्तो
बेलुका लाइक हानेर रातभरि सोचेछ त्यसले, बिहान अनलाइक हान्दैछ।
तपाईँहरू त्यो लाइक गरेर अनलाइक गर्ने मान्छेहरूले यो भ्लग हेर्नु भएको छ होला, प्लिज भनिदिनु होला को हो, हामी त्यो उसको अनुहार हेर्न चाहन्छौँ।
त्यति एउटा लाइक गरेको नि रिग्रेट खाएर अनलाइक हान्दैछ पछि।
त्यस्तो नगरौँ है गाइजहरू। ल त्यति भन्दै good night to you all, much love गर्दै काले काले भाइ यसो गर्दै।
बाई।